हेलो साथीहरू, आज चाहिँ हामी जाँदैछौँ सुनकोशी हाइड्रो पावर प्रोजेक्ट। हामी भक्तपुर धुलीखेल काभ्रे हुँदै सिन्धुपाल्चोक जिल्लामा छिर्दैछौँ। ओहो ड्राइभर दाइले कस्तो कुदाउनु, अबे डर लाग्यो my lord भन्दै नेचरलाई इन्जोय गर्दै भोक पनि लागिसकेछ र हामी ट्याक्क लगाएर सर्यौँ र एक थाल भात लिएर बस्यौँ हामी। फाइनली केही बेरपछि हामी सुनकोशी हाइड्रो पावर प्रोजेक्ट आइपुगिसकेका छौँ। उहु फाइनली आइपुग्यो, ड्राइभर दाइले फाइनली लिएर आउनु भयो, म खुसी हुँदैछौँ हामी। त्यही खुसीमा सबैजनाले फोटो खिच्दै थिए र आयुष चाहिँ खुसी हुँदै आफ्नो कलाकृति देखाउँदैछ। फेरि नेचर इन्जोय गर्दै तलपट्टि हाम्रो अर्को साइडमा जाँदैछौँ। यो चाहिँ हाम्रो केबल कार टाइपको सामान बोक्ने र यहाँनिर अङ्कितले लेख्दैछ नाम हो। हामी अब नाम लेखिसकेपछि सबैजना सर र लागियो अर्को साइडतिर ट्याक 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 ट्याक, अर्को टोली फेरि पछाडिबाट ड्याक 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 ड्याक। म पनि पुरा चिलमा छु र यो पिक टाइमको लागि जम्मा गरिएको पोखरी कति राम्रो, आहा। अब फाइनली हामी अर्को साइड सुनकोशी जलविद्युत केन्द्र लामो साङ्गो पुगिसकेका छौँ। यहाँभित्र हाम्रो त्यहीँ काम गर्ने सरले हामीलाई सिकाइराख्नु भएको छ कुनले कसरी काम गर्छ र हाइड्रो पावरमा केसको काम के हो र कसरी काम गर्छ भनेर सबैजना ध्यान दिएर सुनिरहेका छन्। म भने ओहो भनेर मिनी भ्लग बनाइरहेको छु। सबैजना ध्यान दिएर सुनिरहेका थिए र यहाँनिर घुमिरहेको छ यो टर्बाइन, यो घुमेर नै हाम्रो इलेक्ट्रिसिटी निकाल्ने हो। ल है फलो मी भनेको थिएँ, ल मैले फलो गर्दै फेरि सबैजना अब फेरि माथि गइसकेँ, त्यसैले अब म नि माथि जान्छु। उहु ड्यान ट्यान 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 ठिस, म पनि माथि आइपुगिसकेँ र सबैजना माथि आइपुगिसकेँ। हामी फेरि यहाँनिर ताल तलैया हेर्दै थियौँ र यो टपबाट देखिएको सुनकोशी हाइड्रो पावर प्रोजेक्टको मनोरम दृश्य, वाउ कति राम्रो है। आयुषले अब गुट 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 गर्दै पानी खायो र अब हामी फाइनली फर्किने बेला भइसकेको छ। खतरा पानी पर्यो फर्किने बेलामा। र साथीहरू यही रहेको थियो मेरो सुनकोशी हाइड्रो पावर प्रोजेक्टको mini vlog. Bye, thank you.